Padamu yang telah lama sembunyi di hati yang selalu memapahku di setiap ragu, di jalan dunia menjadi yang terlebih bersama kesetiaanmu untuk mengusap peluhku.
Hello and namaste, welcome to the Perfect Solution. आजको भ्लग चाहिँ तपाईहरुलाई मैले हाइलाइटको देखाउन जाँदैछु, एस कलर हाइलाइट। पार्लरमै गएर सर्भिस गर्छु हैन, अनि त्यसको भिडियो पनि देखाउँछु तपाईहरुलाई म। एस कलर हाइलाइट निकाल्नको लागि चाहिँ अहिले मेरो साथीको हाइलाइटमा नेचुरल कपाल हेयर चाहिँ यो बेस लेभल 5 को छ, अनि त्यसमा हाइलाइट पनि छ अलिअलि। एस कलर मैले गरिदिएको थियो, तर अहिले एस ब्लन्डमा छ त्यसको टोन चाहिँ। एस कलर खुलेपछि चाहिँ एस ब्लन्ड टोनमा आउँछ त्यो चाहिँ है। अब यो नेचुरल यो टोनलाई मैले अब बेस लेभल 9 सम्म लान्छु, अनि प्रोसेसिङहरू के के हो तपाईँहरूलाई म सबै देखाउँछु है त। डेभलपर कति युज गर्ने र कसरी तान्ने भनेर है। अब म लोकेसनमा पुगेर तपाईँहरूलाई देखाउँछु है त। अहिले हामी आइपुग्यौँ यो सरस्वती नगर। साथीको पार्लर चाहिँ सरस्वती नगरमा छ। अब उसको कपालमा हाइलाइट गर्नुपर्छ है त। अब पार्लर देखाउँछु है त। यहाँबाट सिधा गयो भने चाहिँ सरस्वती नगर चोक पुग्छ है।
Menghadapi merana menjadikan aku tiada pernah puas.
यो रहेको छ parlour the hair beauty. Hair beauty is here. Hair beauty is here. यो हाम्रो साथीको पार्लर the hair beauty Saraswati नगरमा छ है। तपाईँहरू यतै नजिक हुनुहुन्छ भने यहाँ आएर पार्लरको सर्भिस लिन सक्नुहुन्छ। हेलो दाई, उहाँ चाहिँ हाम्रो दाई एकदम सिनियर हेयर स्टाइलिस्ट। के छ हालखबर? र यो हाम्रो साथीको पार्लर यस्तो छ है, डेकोरेसन एकदम एकदम क्लासिक क्लासिक भाइब आउँछ मलाई चाहिँ यहाँ आएपछि चाहिँ एकदम। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। सरस्वती नगर अगाडि नजिक हुनुहुन्छ भने तपाईँहरू हाम्रो दाईसँग आएर एकदम यतै एरियाको हुनुहुन्छ भने चिन्नुहुन्छ होला हाम्रो दाईलाई, होइन दाई? इन्टेरियर यस्तो छ है, दामी छ, मलाई चाहिँ दामी लाग्छ यहाँको इन्टेरियर। ल त बाँकी क्लिप तपाईँहरूलाई देखाउँदै गर्छु म। हाम्रो मित्र दोस्त चाहिँ यहाँ आइसक्नु भएको छ है। ऊ चाहिँ न्यान्सी राई हो, यो सलुनको प्रोप्राइटर होइन त? तिमीलाई मैले कहाँ भेटेँ अरे? गुच्चा खेल्ने बेला। हामी चाहिँ पहिला मेकअप ट्रेनिङ गर्ने बेलामा भेटेको साथी हो। अनि उसले नि पार्लर खोलेको छ।
यो चाहिँ लाइट ब्राउन कलर हो।
अनि यो पहिला गरिदिएको हाइलाइट चाहिँ यो मैले नै गरिदिएको हो।
मैले लाइट ब्राउन डार्क लाइट
यो मैले पहिला टिकटकमा राखेको थिएँ, अहिले त्यो टिकटक चाहिँ मैले ब्लक गरेको छु, त्यसमा चाहिँ छैन।
यो हेयर चाहिँ यो टोनिङ कलर एप्लाई गर्छु।
अब चाहिँ मैले युट्युबमा हाल्ने भनेर विचार गरेर तपाईँहरूलाई मैले यो देखाउन खोजेको।
यो टोनिङ कलर एप्लाई गरेर भने अहिले हाइलाइट
अब चाहिँ मैले के गर्छु भन्दाखेरि यो हाइलाइट कलरलाई चाहिँ उसलाई यहाँबाट नै हाइलाइट चाहियो भनेको छ।
चाँडो हुन्छ, तर
अनि यो टोनलाई चाहिँ म डार्क ब्राउन टोनमा चेन्ज गर्छु।
चाँडो मैले लाइट तपाईँको कलर टोनिङ डाउन।
पहिला सुरु यसको म टोनिङ डाउन गर्छु, अनि त्यसपछि क्याप हाइलाइट गरेर एस कलर निकाल्छु है त। अब प्रोसेसिङदेखि लिएर तपाईँहरूलाई म सबै देखाउँछु।
यसको टोनिङ लाइट ब्राउनमा चेन्ज गर्छु र चेन्ज गरिसकेपछि तपाईँहरूलाई म ब्लो ड्राई गरेर पनि देखाउँछु यसको टोनिङ डाउन कस्तो भएछ भनेर है। यो चाहिँ 55/0 र 20को डेभलपर 1:1 मिक्स भएको कलर हो। कम्पनी अनुसारको मिक्सिङ रेसियो पनि फरक फरक हुनसक्छ। त्यो कम्पनीको तपाईँले जुन कम्पनीको कलर चलाउनुहुन्छ त्यही अनुसारको मिक्सिङ गर्नुहोला। कलर यही युज गर्नुपर्छ भन्ने छैन, सक्दो बरु तपाईँहरूले प्रोफेसनल कलर युज गर्नु। प्रपर इमल्सिफाई हुनु पऱ्यो सबै कपालमा।
रुटमा चाहिँ तपाईँको कालै छ, रुटभन्दा 1 इन्च ग्यापिङ राखेर कलर लाउनुहोस्, किनभने क्लाइन्टलाई पनि अलिकति इचिङ इरिटेटिङ हुँदैन र तपाईँको रिजल्ट पनि एकदम राम्रो आउँछ, क्लाइन्ट पनि खुसी हुन्छ। इनकेस इमल्सिफाई गर्ने बेलामा रुटतिर लाग्यो भने त्यसलाई पानीले तत्काल पखाल्नुहोस्, किनभने त्यसले इफेक्ट गर्दैन, स्काल्पमा पनि इफेक्ट गर्दैन र तपाईँको कलर टोनिङमा पनि इक्वल ब्यालेन्स आउँछ। एकदम प्रपर इमल्सिफाई गर्नुपर्छ, नत्र भने फेरि टोनिङ प्याची आउँछ। यसलाई वास बेसिनमा लगेर इमल्सिफाई गर्दाखेरि तपाईँको काम पनि चाँडो हुन्छ र मजाले इमल्सिफाई गर्नुभयो भने सबै कलर एकदम इभन टोनमा आउँछ है।
Setiap lagu di jalan dunia menjadi yang terlebih bersama kesetiaanmu untuk mengusap.
अब मैले अलिअलि इमल्सिफाई गर्दाखेरि स्काल्पतिर लागेछ भने मैले पखालेँ यसलाई। पखाल्नुको कारण चाहिँ किन भन्दाखेरि क्लाइन्टलाई पोल्ने चरचराउने हुँदैन र तपाईँको त्यसमा कलर लागेछ भने पनि त्यसमा फेरि कलर थपिनु के अरे कलर आउँछ, त्यही भएर पखालिहालेको मैले। मलाई टोनिङ डाउन गर्नुपर्ने जुन त्यो हाइलाइट र त्यो अलिक लाइटेस्ट ब्राउन थियो त्यसलाई मैले टोनिङ डाउन गर्नुपर्ने थियो र त्यसपछि हाइलाइट गर्दाखेरि चाहिँ सबै कपालमा इक्वल कलर देखिन्छ र हाइलाइट गर्दाखेरि पनि हाइलाइटको कलर पनि इक्वल आउँछ, त्यही भएर मैले यसको टोनिङ डाउन गर्दैछु। तपाईँहरूले आफ्नो तरिकाले पनि गर्न सक्नुहुन्छ टोनिङ डाउन। अब यो कपाललाई मैले 10 मिनट जति छोडिदिएँ। अब वास गरिसकेपछि अघिको लाइट ब्राउनलाई यो टोनिङ डाउन भइसकेपछि अब ब्लो ड्राई गरेर तपाईँहरूलाई रिजल्ट देखाउँछु। ब्लो ड्राई पछिको रिजल्ट कस्तो आएछ यसको कलरमा टोनिङ डाउन गर्दाखेरि। ल र यो रहेको छ यो आफ्टर ब्लो ड्राई पछिको light brown toning down colour, एकदम पर्फेक्ट छ कलर, सबै टोन इभन छ।
अब हामी यसमा गर्छौँ हाइलाइट प्रोसेसिङ। हाइलाइट तान्दाखेरि चाहिँ तपाईँहरूले पहिल्यै सुरु अलिकति क्लाइन्टको चोइस अनुसार ल तान्दाखेरि नै तपाईँहरूले अलिकति मसिनो तान्यो भने तपाईँको हाइलाइटहरू एकदम राम्रो हुन्छ, हाइलाइट पनि मजाले देखिन्छ। कुनै ठाउँमा बाक्लो तान्दाखेरि चाहिँ त्यहाँनिर पछि सुकाएर ब्लो ड्राई गरिसकेपछि त्यो एरियामा चाहिँ तपाईँको तानेको ठाउँमा चाहिँ एकदम बाक्लो देखिन सक्छ। त्यस्तो भयो भने चाहिँ अलिकति नराम्रो देखिन्छ, हाइलाइट पनि अलिक प्याची देखिन्छ। बरु सुरुमै तान्दाखेरि मसिनो तान्नु, बरु रिपिटेड पुगेन भने त्यसलाई दोहोऱ्याएर तान्न मिल्छ है, अनि राम्रो आउँछ हाइलाइट पनि। एकदम ब्लिच र डेभलपर 1:1 यसलाई प्रपर मिक्स गरेर म एप्लिकेसन गर्छु। अहिले मैले यो युज गरेको डेभलपर चाहिँ 12% को 40 भोल्युम डेभलपर, एकदम 1:1 मिक्स गरेर एप्लिकेसन गर्दैछु। अब यो मेरो ब्लिच प्रिलाइटनिङ प्रोसेस स्टार्ट हुँदैछ। यो चाहिँ मैले रुटको पार्टबाट मैले किन गरेँ भन्दाखेरि त्यहाँनिर अलिकति तपाईँको डार्क टोन छ, त्यसबाट ब्लिच गर्दाखेरि तपाईँको मुनिको लेभलको त्यो लाइट ब्राउनसम्मको लेभलसम्ममा प्रिलाइटनिङ भएपछि सबैमा लाउँदाखेरि इभन टोन आउँछ र इक्वल टोन आउँछ। त्यही भएर मैले चाहिँ त्यहाँ डार्क भएको पार्टबाट चाहिँ पहिला सुरु प्रिलाइटनिङ प्रोसेस गरेँ। प्रिलाइटनिङ प्रोसेस गर्दाखेरि तपाईँहरूको एकदम हात चाहिँ एकदम फास्ट चल्नुपर्छ, किनभने फेरि स्लो भयो भने तपाईँको जुन फर्स्ट एप्लिकेसन गरिसकेको कपालमा चाहिँ प्रिलाइटनिङ लेभल बढिसकेको हुन्छ। त्यही भएर एकदम प्रपर सबै ठाउँमा लाग्ने गरी प्रिलाइटनिङ गर्नुपर्छ। र अहिले हेर्नुहोस्, माथिको लेभलमा रुटको लेभलमा तपाईँको प्रिलाइटनिङ लेभल बेस अप भइसकेको छ। र म अहिले बाँकी तलको कपालमा प्रिलाइटिङ गरेर त्यसको लेभल ब्यालेन्स गर्दैछु। र यो अहिले हाम्रो आइसकेको छ बेस लेभल 7सम्म, किनभने सबै कपाललाई एकदम प्रपर इमल्सिफाई गर्नुपर्छ र तपाईँको लिफ्टिङ पनि एकदम राम्रो हुन्छ। हामीले 45 मिनट्सको टाइमिङमा राखिसकेपछिको रिजल्ट हो यो। अब यसलाई म फेरि एकचोटि 20 भोल्युमको डेभलपर राखेर प्रिलाइट गर्छु, किनभने प्रिलाइटको लेभल पुगेको छैन। अहिले प्रिलाइटको लेभल बेस लेभल 8सम्म आएको छ, किनभने हामीलाई चाहिन्छ एस कलर गर्नको लागि बेस लेभल प्रिलाइटनिङ लेभल 9, जुन अगाडि मैले क्याटलगमा देखाएको थिएँ त्यसको नम्बर वाइज हो। एस कलर गर्नको लागि, लाइट ब्लू गर्नको लागि, लाइट पर्पल गर्नको लागि, रेड गर्नको लागि प्रिलाइटनिङ बेस लेभल 8 9 भए पुग्छ। र एस कलर गर्नको लागि चाहिँ प्रिलाइटनिङ बेस लेभल तपाईँको 9 चाहिन्छ है। 9 पुगेपछि मात्रै एकदम दामी एस कलर टोन आउँछ र कामको रिजल्ट पनि एकदम राम्रो आउँछ। तपाईँहरूले पहिल्यै पार्लर सिक्नुभएको छ भने प्रिलाइटनिङ लेभल तपाईँहरूलाई थाहा छ भने मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। यदि त्यो कुरा थाहा छैन भने तपाईँहरूलाई कन्फ्युज हुनसक्छ। प्रिलाइटनिङ बेस भनेको ब्लिचको लेभल अप अर डाउन भन्ने बारेमा जनाउँछ। मैले 20 भोल्युमको डेभलपर मिक्स गरेर एकचोटि प्रिलाइटनिङ त्यही बेसिनमै इमल्सिफाई गरेर 20 मिनट्स राखिसकेपछिको यो पर्पल स्याम्पूले येल्लो कटर गर्दैछु। पर्पल र ब्लू स्याम्पूले के हुन्छ भन्दाखेरि तपाईँको येल्लो टोनलाई अझै निखारेर लाइटेस्ट बनाउँछ र एस कलरहरू निकाल्न सजिलो हुन्छ। यो प्रोसेसपछि म अब यसमै एस कलर मिक्स गरेर 30 भोल्युममा एस कलर मिक्स गरेर तपाईँको इमल्सिफाई गरेर यहीँ बेसिनमै निकाल्छु मैले चाहिँ कलर, र तपाईँहरूलाई रिजल्ट देखाउँछु है त। फाइनल रिजल्ट कस्तो हुन्छ, फाइनल रिजल्ट हेर्नुहोला, कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई पनि कुनै सर्भिस चाहिएमा होम सर्भिस पनि दिनेछौँ हामीले। र केमिकल क्लास, सलुन कोर्सहरू, लेडिज जेन्ट्स तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यो रहेको छ final result ash colour tone, एकदम दामी छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।